साकेला मनाउँदै आइरहेको यो ठाउँमा, यो पवित्र भूमिमा हामी सांस्कृतिक रूपमा, राजनीतिक रूपमा र धार्मिक रूपमा यो हामी वरपर बसेको यो काठमाडौँ भ्यालीमा बसेको किराँत समुदायको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ। र विगतदेखि नै यो ठाउँ चाहिँ हिजो किराँत इतिहास र सभ्यतातिर जाने हो भने पनि एलम्बरले चाहिँ यो गोकर्णमा आफ्नो चाहिँ राज्य अर्थात् आफ्नो चाहिँ राजधानी, आफ्नो चाहिँ दरबार यो ठाउँ भएकोले किराँतीहरूको लागि विशेष हाम्रो लागि चाहिँ यो निकै पवित्र र निकै महत्त्वपूर्ण र औचित्यपूर्ण हामी ठान्दछौँ यो भूमि।
आशय चाहिँ केही गानिकाको चाहिँ ओकी भूमि देउता तान्पी छोक्लार बोमलार पी सेवा मुम दाइखी यो 5 वर्ष पिका इखा इखी छुम्तो सेवा मुतो भाइम चामकाको आशय चाहिँ लास के आशय चाहिँ लासले खल इन्कु समय मुमुम गङ
अब विशेष गरी हामी चाहिँ यहाँ उधौली र उँभौली दुई पटक चाहिँ ढोल झ्याम्टा बजाएर नाच्ने गरिन्छ। भूमि पूजा मान्ने क्रममा हामी प्रकृतिलाई पुज्ने क्रममा त्यसको लागि चाहिँ यहाँ नाच्नलाई अलिकति ठाउँसम्म बनाउन लागिरहेको छु। अलिक।
उधौली उभौली नाच्नको निम्ति जुन यहाँको स्थानीय सरकारले स्थानीयहरूले एउटा उपभोग गर्न दिनुभएको रहेछ, त्यसलाई नै हामी चाहिँ समाउनको लागि यो जमिनलाई चाहिँ मिलाउनको लागि भोलि नाच्नको लागि सजिलो हुनको लागि।
गर्नुपर्ने नाछिरिङ सम्पूर्ण सबै दाजुभाइ दिदीबहिनी सबै हामी एक भएर हामीले घुमे स्थानलाई चाहिँ हामी स्थायी दियौँ।
हजुर
र यो वरिपरि तार जालीको लागि यो अर्को शनिबार
हजुर हजुर
मैले तपाईँहरूलाई उपलब्ध गरेको।
हजुर
नाताले आज यो साथीभाइसँग अब के गरौँ त भन्ने एउटा सरसल्लाहले आइएको छ होइन।
हजुर हजुर।
एकदम खुसी लागेको छ। जे होस् नाछिरिङहरूको अब यो एउटा ऐतिहासिकै बन्नेछ भनौँ न।
नमस्ते दर्शकवृन्द, तपाईहरूलाई आज हामी एउटा स्थलगत रिपोर्टमा लाँदैछौँ। हामी मुन्दुम स्टारको अफिसबाट छाबेल चोक पुग्छौँ। छाबेल चोकबाट हामी वे टु गोकर्ण अर्थात् गोकर्णतिर जाँदैछौँ, जहाँ किराँती समुदायले उधौली र उभौली मनाउनका लागि भूमेथान बनाएका छ। त्यहाँ किराँती भित्रका विभिन्न जातिहरूको चाहिँ समुदायहरूको चाहिँ भूमेथान रहेको छ। त्यसमध्ये एउटा भूमेथान किराँत रदु नाछिरिङ साकाम केन्द्रीय कार्य समितिले बनाउँदैछ। हो, त्यही भूमेथानमा हामी किराँत रदु नाछिरिङ साकामले बनाएका भूमेथान जस्तोको त्यस्तै स्थलगत रिपोर्ट देखाउँदैछौँ। अब हेर्नुहोस्, जे छ त्यही।
भने जस्तो त्यो बोरा, त्यो चामलको बोरा चाहिँ यहाँ ल्याउँदा हुने रहेछ नि, रुममा भएछ त्यसो भए।
किराँत रदु नाछिरिङ साकामका केन्द्रीय सदस्य मनोज नाछिरिङले यहाँ रहेका उपस्थित फोहोरहरूलाई जताभावी छरिएको फोहोरहरूलाई सङ्कलन गरेर डढाउँदै हुन्छ। हाम्रो चाहिँ यो देउलु साकेला भूमिथानलाई व्यवस्थित गर्ने क्रममा आज हामी गोकर्णमा छौँ। यहाँ भोलि काम गरिरहनु भएको छ। अध्यक्षज्यूलाई यता चाहिँ हाम्रो मिडियामा केही भनिदिनको लागि म आग्रह गर्दछु। यो कहिलेदेखि थाल्नुभयो, किन थाल्नुभयो भन्ने कुरा चाहिँ आम हेरिरहनु भएको दर्शकहरूलाई जानकारीको लागि।
यो चाहिँ आजसँग ठ्याक्कै 4 हप्ता भयो। 4 हप्ता अगाडि नागपञ्चमी दिनबाट रहेछ। हाम्रो यहाँ चाहिँ आदिवासी किराँत समाज भन्ने एउटा मूल समिति हुनुहुन्छ, उहाँको मातहतबाट चाहिँ यहाँ अब सबै हामी किराँत समुदायको अब उसले चाहिँ हाम्रो उधौली उभौलीलाई चाहिँ यहाँ अब नाच्ने एउटा ऐतिहासिक धरोहर भनेर बनाउने सल्लाह बमोजिम यहाँ सबैले आफ्नो आफ्नो बनाउने भन्ने निर्णय भएछ बिचमा।
अनि त्यही आधारमा चाहिँ अब हामीले पनि अब हाम्रो नाछिरिङको सधैँ नै यहाँ नाचिरहने थियौँ। अब यहाँ हामीले बनाइरहेको छौँ भनौँ न। अब यो चाहिँ हाम्रो एउटा ऐतिहासिक चाहिँ एकदम स्थायित्व, अब यो चाहिँ हाम्रो अब वर्षौँ जाने युगौँ जान्छ यो। त्यसको लागि पनि यसलाई अब हामीले चाहिँ धिउलो चाहिँ यसलाई खास भन्नु मिल्दैन, यो हाम्रो भुमेथान हो। किनभने भुमे र धिउलो फरक हो होइन, किनभने भुमे चाहिँ हाम्रो प्राकृतिक हो, हामी चाहिँ प्राकृतिकको पूजा गर्छौँ भने धिउलो चाहिँ हाम्रो अब हाम्रो पुर्खाले अब भनाइ छ एउटा, हाम्रो हिनिसाई भन्ने पुर्खाले चाहिँ धिउलो र युङ्खुलो चाहिँ अब उहाँको अब विद्येले मन्त्रले भनौँ न अब उहाँले झार्नुभएको अरे, त्यो भएर हाम्रो राखा र बाङदेलमा मात्रै छ त्यो धिउलो चाहिँ। अनि त्यसलाई मात्रै हामीले धिउलो भन्छौँ। अरूतिर भएको चाहिँ जहाँ अब जस्तो अब हाम्रो खोटाङमा अरूतिर पनि छ, अब अरू सुलुतिर पनि छ, भोजपुरसँग छ, जहाँ जहाँ हाम्रो नाछिरिङहरू छन् उहाँले मान्ने चाहिँ भूमे हो। र यहाँ पनि हामीले यो भूमे नै हो, हाम्रो मोरङमा भएको नि भूमे हो, यसलाई धिउलो भनिँदैन किनभने धिउलो र यसको चाहिँ फरक अर्थ लाग्छ। अब यसमा चाहिँ अब हामीले चाहिँ यो समग्र नाछिरिङहरूको चाहिँ एउटा ऐतिहासिक धरोहर यो चाहिँ अब हो। यहाँ अब हाम्रो गोकर्णेश्वर अब यो हाम्रो एउटा इतिहासमा के छ भने हाम्रो किराँतीहरूको यहाँ दरबार पनि एउटा किराँतकालीन दरबार अरे, त्यसैले पनि यो एकदम ऐतिहासिक छ। र अब यहाँ हावा अब हामी भूमि पूजक भएर भएकै कारणले पनि यहाँ के छ भने यसको ऊ चाहिँ अब यहाँ चाहिँ प्राकृतिक एउटा अब हरियाली वन जङ्गल पनि छ होइन, यसलाई अब एकदम योग्य ठाउँ पनि छ, यसलाई हामीले एकदम राम्रो एउटा योग्य ठहरेर पनि हामीले यहाँ चुज गरेर बनायौँ भनौँ न।
किराँत रदु नाछिरिङ साकामका निर्वर्तमान कोषाध्यक्ष भूमिचन्द्र नाछिरिङ र नकुल नाछिरिङ, ऐसुलखर गाउँपालिका वार्ड नम्बर 2 बाकाचोल पाराका नकुल नाछिरिङले यहाँ मिलाउँदै हुनुहुन्छ।
हजुर।
व्यवस्थित ढङ्गले उहाँहरूले काम गरिरहनु भएको छ। उहाँहरू लगायत अन्य थुप्रै चेलीबेटी दाजुभाइहरूको उपस्थिति रहेको छ। यता किराँत देउलु साकेला कोषका चाहिँ उपाध्यक्ष हुनुहुन्छ राजकुमार नाछिरिङ।
ल
उहाँले आफ्नो चाहिँ अस्तिदेखि नै यहाँ नजिकै भूमिथानलाई व्यवस्थित गर्दै हुनुहुन्छ।
ए बुवा चाहिँ
यता
भुमेथान निर्माण गर्यो, जुन ठाउँमा आफ्नो मुन्धुम अनुसार यो ठाउँमा भूमिथानको निमित्त हिजोदेखि यहाँ चाहिँ पूजा गर्ने साकेला नाच्ने काम गरियो, त्यही ठाउँमा आज समाएर राम्रो काम गर्ने काम गरिरहेको छ। यो ठाउँमा विगतदेखि नै यो चाहिँ किराँती राजाको दरबारको क्षेत्र भएकोले एउटा निकै ऐतिहासिक र सभ्यताको महत्त्वपूर्ण रहेको कुरा हामी देख्न सक्छौँ।
खन्नु न खन्नु
यही कुरा चाहिँ किराँत रदु नाछिरिङ साकामका केन्द्रीय महासचिव सुमन बाङदेले जानकारी यसरी दिए।
सेवा। आज चाहिँ हामी काठमाडौँ उपत्यकाको काठमाडौँ जिल्लाको गोकर्ण भन्ने ठाउँमा छु। हामीले यो ठाउँमा विगत 4 वर्ष 5 वर्षदेखि उधौली र उभौलीमा हामीले भूमे चाहिँ साकेला मनाउँदै आएका छौँ, पूजा गर्दैछौँ। यहाँ किराँत समाज छ, त्यो समाजभित्र रहेर हामी किराँत रदु नाछिरिङ साकाम केन्द्रीय कार्य समितिले विगतको दिनदेखि यहाँ उधौली उभौलीमा साकेला मनाउँदै आइरहेको छ। हामी चाहिँ साखेलोवा भन्छौँ। साकेला मनाउँदै आइरहेको यो ठाउँमा, यो पवित्र भूमिमा हामी सांस्कृतिक रूपमा, राजनीतिक रूपमा र धार्मिक रूपमा यो हामी वरपर बसेको, यो काठमाडौँ भ्यालीमा बसेको किराँत समुदायको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ। र विगतदेखि नै यो ठाउँ चाहिँ हिजो किराँत इतिहास र सभ्यतातिर जाने हो भने पनि एलम्बरले चाहिँ यो गोकर्णमा आफ्नो चाहिँ राज्य अर्थात् आफ्नो चाहिँ राजधानी, आफ्नो चाहिँ दरबार यो ठाउँ भएकोले किराँतीहरूको लागि विशेष हाम्रो लागि चाहिँ यो निकै पवित्र र निकै महत्त्वपूर्ण र औचित्यपूर्ण हामी ठान्दछौँ यो भूमि। त्यसैले यो पवित्र भूमिमा हामीले राष्ट्रिय शहीद पार्क र यहाँको चाहिँ सामुदायिक वन र राष्ट्रिय निकुञ्ज तीनवटासँग चाहिँ सहकार्य र यहाँ चाहिँ स्थानीय प्रशासन भनेको चाहिँ स्थानीय रूपमा हुने भनेको चाहिँ नगरपालिका र चाहिँ यहाँको सङ्घीय चाहिँ सरकारसँग चाहिँ हामीले कोअर्डिनेट गरेर एउटा सम्मेलन गरेर अहिलेको लागि अस्थायी भूमि प्राप्त गरिएका छ र भोलिका दिनमा यसलाई हामी सरकारको प्रक्रिया अनुसार, नेपालको कानुन नियम अनुसार स्थायी प्राप्त गर्नका लागि अग्रसर छौँ। तर यो सुरुवाती हो, यहाँ विभिन्न कुराहरूको धेरै अभाव छ। यो अभावको बिचमा पनि हामी थोरै नाछिरिङहरूले यसलाई केही गर्ने प्रयास गरिरहेका छौँ। यहाँ भोलिका लागि हाम्रो भिजन छुट्टै छ, तर आज चाहिँ यसलाई समाएर व्यवस्थित गर्नुमा नै पहिलो प्राथमिकता हामी ठान्दछौँ। भोलि तार बाली लाएर छुट्टै आफ्नो कम्पाउन्ड राखेर एउटा आधुनिकताको चाहिँ परम्परागत संरक्षण हुँदै र आधुनिकतालाई चाहिँ त्यो एउटा डिजाइन र संरचनामा चाहिँ हामी ढाल्ने योजनामा छौँ। तपाईँहरूले जसले हेरिरहनु भएको छ, किराँत रधु नाछिरिङ साकाम केन्द्रीय कार्य समितिको तर्फबाट हामीले काम गरिरहेका छौँ र तपाईँहरूले साथ आर्थिक, भौतिक, नैतिक हरेक हिसाबबाट, हरेक कोणबाट तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। फ्रिल्ली तपाईँहरूले क्वेसन राख्न सक्नुहुनेछ र यो ऐतिहासिक भूमिका लागि हामीले हाम्रो समुदायबाट नेतृत्व गरेर अन्य कम्युनिटीका चाहिँ किराँत कम्युनिटीका अन्य साथीहरूसँग पनि हामीले सम्मेलन गरेर काम कारबाही अगाडि बढाउनेछौँ र तपाईँहरूको साथ सहयोग मिल्नेछ होला नैतिक, भौतिक, आर्थिक हरेक हिसाबले भन्दै म किराँत रधु नाछिरिङ साकामका केन्द्रीय महासचिवको तर्फबाट सबैलाई धन्यवाद सहित नमस्ते अलनु भन्छु।
यो भूमिथानको महत्त्व र यहाँ बनाउनु पर्ने र यस विषयमा र समसामयिक विषय र चाहिँ हामी संस्कार संस्कृति सांस्कृतिक पक्षको विषयमा चाहिँ अध्यक्षले आफ्नो नाछिरिङ भाषामा यसरी व्यक्त गर्नुहुन्छ।
भन्नु न, भन्नु कोपा।
ल सेवा खल यी नाछिरिङ चिपी आशय चाहिँ के इखी धानिकाको चाहिँ ओकी भूमि देवता तान्पी छोक्लार बोमलार पी सेवा मुम दाइखी यो 5 वर्ष पिका इखा इखी छुम्तो सेवा मुतो भाइम चामकाको आशय चाहिँ लास के आशय चाहिँ लासले खल इनको समय मुमुम गाउँदा इनको कि केही चाहिँ इनको थाम्पु इनको सुमौनी हुमौनिम सेवा मुमिस ह इखी चाहिँ केया चाहिँ छोक्लारपी मिक्त खातिलो अनि चाम मौ पिकिरी चामौ लेमकाकु पी सेवा मुन्दा अनि मिका इक्सु युमकालो चाहिँ मुङको चाम खानुप सिया नत्तु सिया सी लो अन्य खानुप मुनुमो पिका मिनुम द इनको सेवा मुन्दाको केका केही नाछिरिङ चिया चाहिँ इखी काठमाडौँ तुब्बा नाछिरिङ मवा चाहिँ इखी छुम्दी ओकी तेल भाल चाहिँ ऊ मुन्दा तेल भाल्छ तर इखी चाहिँ इखी नाछिरिङ पी चाहिँ नाछिरिङ थाम्पु चाहिँ मान्तु अनि इखी चाहिँ खल इनको सेसमपा साउलोपी चाहिँ कैका अब इनको बानी मोमो गाउँदा इनको चाहिँ हगसेला सम्म सुनमा लुङ सम्म इनको चाहिँ छादा मुन त होइन केही इसी आशे खल यायो मुम भानुका बानी मुम्दा के ल सेवा।
किराँत रधु नाछिरिङ साकामका निवर्तमान महासचिव अनिल कुमार नाछिरिङले यो कार्यमा सहभागी हुनुभएकोमा यसरी खुसी व्यक्त गर्दै आफ्नो भनाइ यसरी राखे।
उहाँ चाहिँ किराँत रधु नाछिरिङ साकामका निवर्तमान महासचिव हुनुहुन्छ।
सेवा स्यामुना सबैलाई नमस्कार,
तपाईँलाई हामी हाम्रो मुन्धुम स्टार मिडियामा स्वागत गर्दछौँ।
धन्यवाद।
अनि अहिले चाहिँ जुन काम गरिरहनु भएको छ यो चाहिँ फिल्ड वर्कमै हामीले रिपोर्टिङ बनाएका छौँ। अहिले के गरिरहनु भएको वास्तवमा हाम्रो चाहिँ आम दर्शकहरूलाई चाहिँ पुरा जानकारी दिनुहोला।
अब विशेष गरी हामी चाहिँ यहाँ उधौली र उँभौली दुई पटक चाहिँ ढोल झ्याम्टा बजाएर नाच्ने गरिन्छ। भूमि पूजा मान्ने क्रममा हामी प्रकृतिलाई पुज्ने क्रममा त्यसको लागि चाहिँ यहाँ नाच्नलाई अलिकति ठाउँसम्म बनाउन लागिरहेको छु। अलि यहाँ साबेल हानेको अलि ससा पनि पो भएको छु त। त्यही नाच्नलाई हामी ढोल झ्याम्टा बजाएर यो वरिपरि यो बिचमा भुमेथान छ, यसलाई चाहिँ हामीले फनफनी घुमेर नाच्ने ढोल झ्याम्टा बजाएर त्यसको लागि चाहिँ यो सम्म बनाउन लागिरहेको छौँ, नाच्नलाई सजिलो होस् भन्ने हिसाब किताबमा। धन्यवाद। अब कामतिरै लागौँ।
त्यो के अरे गोठमा हुँदाखेरि के माथि ठुँडेतिर बिखे चन्दुतिर हुँदाखेरि होइन, त्यो नौने घिउ चाहिँ नि गोठमा हानाहान डल्लाले गर्थ्यो अरे के कुराहरू। मैले अब हानान गरेर खाएको छु अनि के को।
अब यसको विषयमा
यो खास हाम्रो नाचरिङहरूलाई उधौली उभौली नाच्नको निम्ति जुन यहाँको स्थानीय सरकारले स्थानीयहरूले एउटा उपभोग गर्न दिनुभएको रहेछ, त्यसलाई नै हामी चाहिँ समाउनको लागि यो जमिनलाई चाहिँ मिलाउनको लागि भोलि नाच्नको लागि सजिलो हुनको लागि त्यो ठाउँ बनाइँदैछ। यसको लागि स्थानीय यहाँको जसले यो पहल गर्नुभएको छ उहाँलाई धन्यवाद दिँदै यस विशेष गरी यस नगरपालिकालाई, नगर प्रमुखलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
त्यस्तै गरी समाजसेवी हेमराज नाछरिङले आफूलाई काठमाडौँ उपत्यकाको गोकर्णमा यो भुमेथान निर्माण गर्दा खुसी व्यक्त गर्दै व्यक्तिगत रूपमा भुमेथानकै वरिपरि सटेन रूपमा तार जाली लाउनको लागि आफ्नो तर्फबाट सहयोग गर्ने कुरा यसरी बताए।
विषयवस्तुमा चाहिँ हाम्रो यो जुन किराँत रोदु नाछिरिङ साकाम केन्द्र होइन, यसमा चाहिँ हाम्रो भूमि पूजा स्थल छ होइन।
हजुर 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 हजुर
यहाँ हामी जस गर्नुपर्ने नाछिरिङ सम्पूर्ण सबै दाजुभाइ दिदीबहिनी सबै हामी एक भएर हामीले यो भूमि स्थानलाई चाहिँ हामी स्थायी दियौँ।
हजुर
र यो वरिपरि तार जालीको लागि यो अर्को शनिबार
हजुर हजुर।
मैले तपाईँहरूलाई उपलब्ध गराइदिने
ए, तार जाली व्यवस्थापन तपाईँले जिम्मा लिनुभयो।
एकदम है त।
यो हाम्रो चाहिँ काठमाडौँ उपत्यकाको चाहिँ गोकर्णमा रहेको भुमेथानको चाहिँ किराँत राजा नाछिरिङ साकामको भुमेथान छ, जो होइन केन्द्रीय कार्य समितिको संरक्षणमा रहेको भुमेथानमा चाहिँ हाम्रो यहाँ तपाईँले व्यवस्थाको लागि चाहिँ जिम्मा लिनुभयो होइन?
हजुर।
पल्टाउन पल्टाउ
उडे उदो झ्याममा हालिदिनु, छोडिदिनुहोस्।
होइन, पल्टाउँदा पुग्छ खान त।
ल त्यो उता पनि हान्नु है सोल्टी।
होइन मिलाउने हो नि त, खुट्टाले मिल्छ नि।
सहभागी एक युवा नकुल नाछरिङले आफ्नो कुरा यसरी व्यक्त गरे। यहाँ उहाँ नकुल नाछरिङ हुनुहुन्छ। त तपाईँ चाहिँ कसरी थाहा पाएर आउनुभयो यो ठाउँमा?
मेरो चाहिँ खासमा यो फेसबुकमा पनि देखेको थिएँ होइन, र अब किराँत रदु नाच्ने भनेको चाहिँ पहिलेदेखि नै अब चलेको सुनेको भएको कारणले अब म पनि एउटा नाच्ने भएको नाताले आज यो साथीभाइसँग अब के गरौँ त भन्ने एउटा सरसल्लाहले आइएको छ होइन।
हजुर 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 हजुर
एकदम खुसी लागेको छ। जे होस् नाच्नेहरूको अब यो एउटा ऐतिहासिकै बन्नेछ भनौँ न।
हजुर। काठमाडौँ उपत्यकामा आफ्नो लागि नाच्न योग्य भुमेथान चाहिँ यो गोकर्णमा मात्रै बनाइएको छ नाछिरिङ किराँत नाछिरिङ साकामको समुदायले।
हजुर,
भनिसकेपछि तपाईँ लगायत सबैलाई खुसीको क्षण हो यो।
एकदम एकदम यो त एकदम खुसीको छैन। अब जति पनि काठमाडौँमा रहनेहरू नाच्ने र अब लगायत बाहिरबाट आएर पनि त होइन नाच्नु सक्ने अब एउटा किराँतीको यो संस्कृतिलाई चाहिँ यहाँ जे होस् एकदम राम्रो लागेको छ मलाई।
हजुर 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 हजुर। संस्थामा पनि कोही विचार प्रधान हुन्छ, कोही चाहिँ सङ्गठन प्रधान हुन्छ क्या?
खिचौँ है, म पनि राम्रो नेता हो भने त गतिले कार्यकर्ता पो हुन्छु त। तल भत्ता पायो भने त त्यसका
ल
गतिलै हुन्छ भन्छ बाबा।
कि त राजनीति गर्ने
त्यसलाई यस्तो साह्रो मेहनत नगर होला अनिल दाइ, पानी पछि परिहाल्छ, रफै लैजाउँ होला।
भन माटो पुगेन र मैले थोरै निकाल्नु खोजेको।
फिदिममा नाछिरिङ छन्, फिदिममा पनि
र छ।
इन्कु भूमेलु ओके भूमे देउता,
तर मलाई त निनीले भनेको है, निर्मला निनीले भनेको मलाई।
इनको चारिबु दुब, इनको सिबु नाम किजेपाती,
गर्दै त्यहाँ
यो चाहिँ अब यिनको बुममौ
हिब्रू आउँदैन?
यति हो।
अनि यहाँ चाहिँ हामीले सिमल, पाती, भुमेथान, दुबो लगायत अन्य सम्पूर्ण कुराहरू चाहिँ भुमेथानमा पूजा हुने ठाउँ देख्न सक्छौँ। अन्तसम्ममा भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई विशेष धन्यवाद।